नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ। हामीलाई जिज्ञासा आएको छ, @sapkota भनेर लेख्नुहुन्छ। उहाँको म्यासेजमा मेरो सपना किन पुरा हुँदैन गुरु, सपनामा सर्प काटेको देख्छु, कालो सर्प, यस्तो यस्तो लेख्नुहुन्छ। अब यहाँनिर नि सर्प, कालो सर्प शत्रुसँगको सङ्केत हो सपनामा सर्प देख्नु। अब शत्रुले तपाईलाई आघात गर्दैछ कि तपाईले उसलाई विजय गर्दै हुनुहुन्छ कि देख्नु मात्रै हुँदैछ? शत्रु छन्, तपाईले सर्पलाई जितेर अर्कातिर जानुभयो भने तपाईको विजय भयो, सर्पले तपाईलाई हानि नोक्सानी गर्यो भने शत्रुले तपाईलाई हानि नोक्सानी गर्यो भन्ने बुझिन्छ सपनामा कालो सर्प देखियो भने। यो कुरा विचार गर्नुपर्छ। र अर्को एकजना साथीले पनि हामीलाई सपनासँग जोडिएर जिज्ञासा लेख्नुभएको छ, युजर आइजी लेख्नुभएको छ, सर्पले टोकेपछि टोक्ने मुख बन्द गरिदिएको, हिँड्ने बाटोभरि सर्प भएर बाटो नपाएको, सर्पको जहिले टोक्ने मुख बन्द गरिदिन्छु गुरुजी के हो लेख्नुभएको छ। अब यहाँनिर सर्प शत्रुसँग जोडिएको, कालो सर्प चाहिँ, सेतो सर्प फेरि तपाईको प्रगतिको उन्नतिको सङ्केत हो सेतो सर्प चाहिँ, तर कालो सर्प चाहिँ बाटोमा देख्नुभयो, बाटोमा तपाईले शत्रुले बाधा गर्दैछन्, टोकेको देख्नुभयो, तपाईलाई शत्रुले हानि नोक्सानी पुर्याउँदैछन्, तपाईले सर्पको मुख थुन्नुभयो, यो बुझ्नुपर्छ कि तपाई शत्रुबाट विजय प्राप्त गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ। र यस्तो अवस्थामा तपाईले नागको पूजा गर्न सक्नुहुन्छ। बेलुका सुत्ने बेलामा आफूले घरमा टाँसेको नागमा यसो नमस्कार गरेर नागका केही मन्त्रहरू ओम नागराजाय नमः भनेर नमस्कार गरेर सुत्ने गर्नुभयो भने त्यो बिस्तारै बिस्तारै सर्पका सपनाहरू, शत्रुका सपनाहरू कम हुन्छन्। यो कुरा विचार गर्नुहोला। हामीलाई अर्को जिज्ञासा आएको छ, बिना श्रेष्ठ भनेर लेख्नुहुन्छ, बेबीहरूलाई बेबीको नै नाइटोको लकेट बनाएर लगाउँदा के हुन्छ गुरुजी भनिदिनु न लेख्नुहुन्छ। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने यो तन्त्र विद्यासँग जोडिएको केही केही प्रयोग हो, यो राम्रो हो, प्रयोग गरिएको छ। यता ज्योतिषशास्त्रसँग जोडिएर धर्मशास्त्रसँग जोडिएर यस किसिमका कुराहरू कम हुन्छन्, तर तन्त्रशास्त्रसँग जोडिएर यस किसिमका कुराहरू अलिक बढी हुन्छन्। र भारतमा नेपालमा पनि यी विभिन्न किसिमका यस्ता टोटकाहरू भनिन्छ, जस्तो ढोकामा हामी कागती, खुर्सानी कालो धागोमा उनेर झुन्ड्याउँछौँ, त्यो टोटका अन्तर्गतमा हो, आँखा नलागोस् भन्ने अन्तर्गतमा हो। तर बालबच्चा डराउँछन्, झस्किन्छन्, बेलुका सुत्ने बेलामा कालिन्छन्, सुतेर सपनामा नराम्रो नराम्रो सपना देखेर कालिन्छन् भने यदि नाइटोको सानो टुक्रो भनेको स्वयं जुन बालक छन् उनीको सानो टुक्रो बुट्टी बनाएर लगाइदिनु भयो भने राम्रो हुन्छ भने अझ विशेष त्यसमा तपाईले थप के गर्न सक्नुहुन्छ भने पहिलो पुसेको कपडाको टुक्रो, बच्चा जन्मिँदाखेरि कपडाले पुसेको हुन्छ, नयाँ कपडाले पुसेको हुन्छ, त्यो पहिलो कपडा जुन कपडाले तपाईको बच्चालाई पुसेको हुन्छ त्यो कपडाको टुक्रो अनि सानो नाइटोको टुक्रो र पहिलो उसको संस्कार भनेको नामाकरण संस्कार। नामाकरण संस्कार गर्दाखेरि को अलिकति विभूति खरानी, हवनको खरानी र पहिलो अन्नप्राशन, पहिलो पटक उसलाई खाना खुवाएको जुठोको एउटा सिता, चामल वा खिरको एउटा सिता, सबै थोक मिलाएर बुट्टी बनाएर लगाइदिनु भयो भने यो बच्चालाई 8 वर्षसम्म आँखा लाग्ने, भूत प्रेत लाग्ने, उसलाई डर आउने, डरलाग्दो हुने, झस्किने यस्ता सबै कुराहरूबाट मुक्त हुन सक्नुहुन्छ। हो, अब यो कुरा जानकारी थिएन, ती कुराहरू राखिएन भने नाइटो चाहिँ हामीले पहिलादेखि राख्ने गरेको छ, नाइटो तपाईँले राख्न सक्नुहुन्छ। सँगसँगै हामीले यहीँनिर कुराकानी जोड्यौँ वास्तुशास्त्रसँग जोडिएर। अब ठुला व्यक्तिहरूका लागि पनि तपाईँ जो व्यक्ति ठुलो व्यक्ति हुनुहुन्छ नि, घरको कुकुर सिंह जस्तो हुन्छ भनेर भनिन्छ नि घरमा, आफू आफ्नो घरमा, त्यस्तै तपाईँ संसारको जुनसुकै स्थानमा गएर पनि तपाईँ बलवान हुनका लागि तपाईँ जन्मस्थान, तपाईँको जहाँ जन्मस्थान हुन्छ हो, पहिला पहिला हाम्रो घरमा जन्म हुन्थ्यो, अहिले अब हामी अस्पतालमा जन्मन्छौँ, त्यो एउटा विडम्बना जस्तो हुन्छ। तर जुन ठाउँमा तपाईँ जन्मनुभयो त्यसको नजिकभन्दा नजिकको पूर्व पश्चिम उत्तर दक्षिणको माटो लिएर जानु। अस्पतालकै छ भने पनि, पाँचतलामाथि जन्मिनु भएको छ भने पनि त्यसको नजिकको तलको त्यो घरको बाहिरपट्टिको पूर्व पश्चिम उत्तर दक्षिणबाट चारवटा स्थानको, वा घरमा जन्मनुभयो, बारीमा जन्मनुभयो, कहीँ मेलापात जाँदा जन्मनु भयो भने त ठिक छ, यो ठाउँ भन्ने निर्कुल गर्न सक्नु पर्यो, त्यसको नजिकबाट निकाल्न सक्नु पर्यो। अब चारवटा कुराको पूर्व पश्चिम उत्तर दक्षिणको थोरै थोरै माटो लिएर जानु पर्यो। वा अब कहिलेकाहीँ के हुन्छ भने यो बारी जाँदा, माइला जाँदा, कहाँ जाँदा, वा यहाँनिर घर थियो, पहिला हाम्रो घर थियो अरे, यहाँ म यहीँनिर जन्मिएको अरे भन्ने छ भने चाहिँ अलिक पर परबाट लानु होला।
कमसेकम त्यो घरको सिमाना त हुन्छ नि, त्यो जग्गाको सिमानाबाट पूर्व पश्चिम उत्तर दक्षिणबाट चार ठाउँको माटो लाने र तपाईँ जहाँ अधिक बस्नुहुन्छ नि तपाईँको घर अफिस, त्यो चार कुनामा त्यही त्यही दिशामा राख्नुभयो भने तपाईँ सधैँ सिंह, सधैँ राजा, तपाईँले भनेको कुरा ठ्याक ठ्याक्कै लाग्छ। यो वास्तुशास्त्रसँग जोडिएको र टोटकासँग जोडिएको एक विशेष प्रक्रिया हो, यो गर्न सक्नुहुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ, @xबाट लेख्नुभएको छ, नमस्कार गुरु, मेरो घर उत्तर फर्किएर बनेको छ, उत्तर पश्चिममा किचन भनेको वायव्य कुनामा किचन दोस्रो राम्रो हो। सबैभन्दा राम्रो किचनका लागि पूर्व दक्षिण कुना, आग्नेय कोण, अग्निकोण, अग्निको काम गर्ने त्यो हो। तर दोस्रो उत्तम भान्साघरको लागि उत्तर पश्चिम नै हो, तर पूर्व फर्केर पकाउनुपर्छ। हामीले यो कुरा यहीँनिर भनिहाल्यौँ। फेरि उहाँ लेख्नुहुन्छ अगाडि, उत्तर पूर्वमा सेफ्टी, त्यसैमा बेडरुम। ओहो, अत्यन्त ठुलो गल्ती गर्नुभयो यहाँ चाहिँ। उत्तर पूर्व कुनामा सेफ्टी ट्याङ्की वास्तु दोष अन्तर्गतको सबैभन्दा ठुलो दोष हो। बेडरुम हुनु बरु ठिकठिकै हो, पढ्ने कोठा हुनु, मन्दिर हुनु, सफा हुनु, सुन चाँदी राख्नु राम्रो कुरा हो। अब सुन चाँदी हिरा मोती रुपियाँ पैसा राख्नुपर्ने ठाउँमा लगेर सेफ्टी ट्याङ्की राखिदिनु भएछ। यो दोष मध्येको सबैभन्दा ठुलो दोष हो। जति सक्दो चाँडो त्यसलाई हटाउने, फोर्ने, होइन सकिँदैन भने बेचिदिने। उत्तर पूर्वमा टोयलेट, ओहो यो झन् ठुलो भयो यो। अनि दक्षिण पश्चिममा पानी ट्याङ्की, दक्षिण पश्चिम, त्यहाँ अर्को ठुलो दोष। अब मेरो घरको वास्तु गुण कति दोष कति हुन्छ होला, कृपया बताइदिनु होला। ओहो, यो दोषै दोषयुक्त बताउनु भयो मात्रै त्यो दोस्रो वरीयता क्रमको भान्साघर ठिकै मात्रै भयो। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के हो भने पूर्व उत्तर कुनामा वास्तु दोष छ भने, यस किसिमको ठुलो दोष छ भने घर मुलीको अचानक दुर्घटनामा परेर मृत्यु हुन सक्छ भनेर बताइन्छ भने, दोस्रो कुरा हुन्छ पश्चिम दक्षिण कुनामा घरको वास्तु बिग्रिएको छ भने वा अधिक मात्रामा पानी रहेको छ भने यहाँ चाहिँ घरको सबैभन्दा कान्छो सदस्यको अचानक दुर्घटनामा मृत्यु हुन्छ भनेर बताइन्छ। तपाईँको घरको एकदम ठुलोभन्दा ठुलो दोष छ। यो कुराको लागि म आफू स्वयं भुक्तभोगी, मेरो बुवा स्वयं दुर्घटनामा बित्नुभयो। हाम्रो पुर्ख्यौली घर पाँचथर फिदिमको रमितेमा यो पूर्व उत्तर कुनामै टोयलेट रहेछ। हामीलाई त्यो पछि थाहा भयो, पछि त्यो टोयलेट हामीले भत्कायौँ र सार्यौँ र फेरि तपाईँले भने जस्तै पश्चिममा पानी ट्याङ्की चाहिँ तपाईँको घरको सानोभन्दा सानो सदस्यको दुर्घटनामा मृत्यु हुन्छ भन्ने छ। यो चाहिँ हामी अहिले काठमाडौँको कपनमा बस्छौँ। कपनको आशीर्वाद समाजमा एकजना हाम्रो छिमेकीको घर छ, त्यहाँनिर तपाईँले भनेको ठाउँमा पानी ट्याङ्की छ। उहाँको सबैभन्दा सानो सन्तान बिरामी भएर बिते, सबैभन्दा सानो 6-7 वर्षको बच्चा। भनेपछि यो वास्तु दोष अन्तर्गतको अत्यन्त ठुलोभन्दा ठुलो दोष हो। त्यो घरमा तपाईँ त्यो घरलाई पुरै कि त भत्काएर नयाँ बनाउन सक्नु पर्यो, कि त ती चिजहरू हटाउन सक्नु पर्यो, कि त बेचेर अर्कातिर गइहाल्नु, छिटोभन्दा छिटो गइहाल्नु राम्रो हुन्छ। तपाईँको कहाँको घर हो के हो केही लेख्नु भएन। अहिले तत्कालको लागि केही केही मन्त्र पूजा पाठ वास्तु पूजा के के हुन्छ, तर त्यो तत्कालको अहिले भर्खरै टाउको दुखेको औषधि मात्रै हो। अथवा तपाईँको टेबलमा फोहोर छ, फोहोरको लागि स्प्रे गरेर त्यो बासनादार बनाएको मात्रै, फोहोर फालेको होइन। यो यसरी नै बुझ्नु राम्रो हुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ, सम्झना कार्की लेख्नुभएको छ, यदि बच्चा आफैले थोरै मात्र कपाल काटे के हुन्छ होला, साइत नभएको बेलामा? अब बच्चाले गरेको कुरालाई चाहिँ धेरै धेरै धर्मशास्त्रसँग जोडेर बच्चालाई, बालकलाई, वृद्धलाई, दिमागमा केही असर भएको व्यक्तिले गरेको गल्तीलाई ठुलो गल्ती मानिँदैन। गल्ती गल्ती नै हो, तर ठुलो गल्ती मानिँदैन, त्यसमा डराइरहनु पर्दैन। अर्को राम्रो साइत हेरेर गर्ने, बिजोडी वर्षमा गर्ने, चुडा कर्म भनेर बताइन्छ। चुडा भनेको टुप्पी राख्ने प्रक्रिया अन्तर्गतको कुराकानी हो। 3 वर्ष 5 वर्षमा गर्ने। यो तपाईँले लेख्नुभएको आफैले काटेको थोरै कपाल काटेको कुनै दोष छैन, बच्चाले काटेको बच्चाकै स्वभाव अन्तर्गतमा पर्छ। ठुला ठुला विद्वानभन्दा विद्वान, ठुला ठुला धनीभन्दा धनी मान्छेले पनि बच्चाको लागि एक्सक्युज गर्नुपर्छ, गर्छन्। भगवान्ले पनि माफी दिनुहुन्छ, ग्रहले पनि माफी दिन्छन्, बच्चाका लागि त्यो ठुलो दोष हुँदैन। हामीले तपाईँका जिज्ञासाका समाधान दिएका छौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग जोडिएका यावत विषयमा तपाईँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ र अन्य विषयमा पनि राखेका जिज्ञासाका केही केही समाधान खोज्ने प्रयास गर्छौँ। हाम्रो विषयले छोएसम्म, भ्याएसम्म, हामीले जानेसम्म जिज्ञासाका समाधान दिने प्रयास गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार, शुभ दिन, जय होस्।